नमस्ते। आज हामी एउटा यस्तो कथा सुन्दैछौँ जसले एउटा महत्त्वपूर्ण प्रश्नमा सोच्न बाध्य बनाउँछ। के स्वादको पछाडि सधैँ सत्यता नै लुकेको हुन्छ? सुन्दा अचम्म लाग्छ हैन र? ल, आज चमनपुरको एउटा यस्तै कथामा डुबुल्की मारौँ, जहाँ दुई सडक व्यापारी थिए र उनीहरूका आआफ्नै गोप्य तरिकाहरू थिए। हाम्रो कथाको सुरुवात हुन्छ दुई बिल्कुलै फरक भाग्यको दृश्यबाट। हेर्नुस् त, एकातिर छ धन्नुको ठेला, जहाँ ग्राहकहरूको यस्तो घुइँचो छ कि तनछाड मटछाड नै चलेको छ। अनि अर्कोतिर माधव आफ्नो खाली ठेलाको छेउमा उभिएर सायद आफ्नै इमान्दारीमाथि प्रश्न गरिरहेको छ।
धन्नुको सफलताको पछाडि एउटा रहस्य थियो, एउटा कालो धुलो। उसलाई लाग्थ्यो कि यो उसको गुप्त हतियार हो, जसले ग्राहकलाई यस्तो लत लगाउँछ कि उनीहरू उसको गुलाम बन्छन्।
तर यहाँ अचम्मको कुरा के थियो भने पानीपुरी खाएपछि मानिसहरूलाई अनौठो असर देखिन थाल्यो। कसैको आँखा तिरमिराउने, कसैलाई हावामा उडे जस्तो लाग्ने, कसैको कान पोल्ने। तर यी सबैका बावजुद भिड घट्नुको सट्टा झन बढ्दै गयो। मानौ त्यो तीखो नसालो स्वादले सबैलाई तानेको थियो।
अब कथाको अर्को पात्र माधवतिर लागौं। ऊ भने आफ्नै सङ्कटसँग जुधिरहेको थियो।
माधवको हालत? ऊ त बेचारा 4 घण्टामा जम्मा दुई कचौरा मात्र। घर फर्कदा ऊ पुरै निराश थियो। बहिनी बिरामी छे, औषधिको लागि पैसा छैन। अनि उसलाई के लाग्न थाल्छ भने सायद मेरो इमान्दारी नै मेरो सबैभन्दा ठूलो दुश्मन हो कि।
तर त्यही बेला उसकी आमाले उसलाई सम्झाउँछिन्। उनी भन्छिन्, बाबु, साँचो समृद्धि त्यो हो जसमा कसैको श्राप सामेल हुँदैन। मतलब अरूलाई हानि पुर्याएर कमाएको धन साँचो सफलता होइन।
अनि कथाले एउटा नयाँ मोड लिन्छ। आमाले उसलाई उसको बुबाको सबैभन्दा ठूलो रहस्य दिन्छिन्, एउटा पारिवारिक धरोहर, एउटा पुरानो पत्र जसले सबै कुरा बदल्न सक्थ्यो।
त्यो धरोहरमा एउटा रेसिपी थियो, तर त्यो धन्नुको रासायनिक मिश्रणभन्दा बिल्कुलै फरक, ठिक उल्टो थियो।
यो रेसिपी कुनै लत लगाउने खालको थिएन। यो त थियो प्राकृतिक र सुगन्धित सामग्रीहरूको बारेमा, केसर, अलैँची, जङ्गली पुदिना जस्ता चिजहरूले बनेको एउटा शाही मिश्रण, जुन शुद्ध र ताजा थियो।
जब एकातिर माधवमा नयाँ आशा पलाउँदै थियो, अर्कोतिर धन्नुको लालच र अहंकार यति बढ्यो कि उसले आफ्नो एकमात्र वफादार कामदार कल्लुलाई सानो तलब बढाउन माग्दा नै कामबाट निकालिदियो। यहीँबाट उसको पतनको बाटो सुरु हुन्छ। भनेपछि अब बजारमा दुई फरक उत्पादनहरू आम्ने सामने थिए। एउटा थियो धन्नुको कृत्रिम रासायनिक स्वाद भएको ज्वालामुखी पानी, अर्को थियो माधवको प्राकृतिक सुगन्धित शाही अमृत पानी। एउटा छलमा आधारित थियो भने अर्को परम्परा र शुद्धतामा।
सहरका मानिसहरूले माधवको पानीपुरी मन पराउन थाले र यो देखेर धन्नुले आफ्नो नयाँ प्रतिस्पर्धालाई राम्रोसँग पचाउन सकेन।
माधवको ठेलामा भिड बढेको देखेर धन्नु ईर्ष्या र रिसले आगो भयो। उसलाई लाग्यो, यो केटाले त मेरो राज्य नै खोसिरहेको छ।
अनि उसले झन ठूलो र खतरनाक कदम चाल्ने निर्णय गर्यो। उसले एउटा सानो रातो बोतल निकाल्यो, जसमा मर्करी अक्साइड र सिन्थेटिक लेड जस्ता खतरनाक रसायनको विष थियो। यो उसको सामान्य धुलोभन्दा कैयौँ गुणा शक्तिशाली थियो।
त्यो विष दिने हकिमले भनेका थिए, दुई थोपा मात्रै है। तर रिसको झोकमा धन्नुले एक दुई थोपा होइन, पुरै बोतल आफ्नो पानीमा खन्याइदियो।
त्यसपछि जे भयो त्यो भयानक थियो। उसका बाँकी रहेका केही ग्राहकहरू एक एक गर्दै ढल्न थाले। कोही मेरो पेट भन्दै चिच्याए, कोही आँखा अँध्यारो भयो भन्दै। धन्नुको ठेला वरिपरि कोलाहल मच्चियो।
धनुले गरेको कर्मको फल उसले सोचेभन्दा धेरै छिटो र उसको आफ्नै घरको ढोकामा आइपुग्यो।
दिउँसो पानीमा विष मिसाएर जब ऊ साँझ घर फर्कियो, उसले एउटा डरलाग्दो दृश्य देख्यो। आफ्नै श्रीमती बिन्दु पीडाले छटपटाइरहेकी थिइन्। सोद्धा थाहा भयो, उनले भान्सामा भेटेको नयाँ मसला खाएकी रहेछन्। त्यो मसला त्यही विष थियो।
त्यही बेला उसको मुखबाट सत्य निस्क्यो। उसले आफ्नी श्रीमतीलाई भन्यो, मैले त अरूलाई मार्न जाल बिछाएको थिएँ, मलाई के थाहा मेरो आफ्नै परिवार त्यसमा फस्छ भनेर। उसको स्वीकारोक्तिले उसको लालचको गहिराई देखायो। उसले जानी जानी एसिड र रसायनको विष प्रयोग गरेको थियो, केवल लत लगाउन र पैसा कमाउन।
ठिक त्यही बेला उसले कामबाट निकालेको पुरानो कामदार कल्लु पुलिस लिएर आइपुग्यो। अब धन्नुसँग कुनै बाटो थिएन। आफ्नी श्रीमतीलाई बचाउन उसले सबै कुरा स्वीकार गर्यो र पुलिसले उसलाई पक्राउ गर्यो। उसको छलमा बनेको संसार एकै क्षणमा ध्वस्त भयो। र अन्त्यमा माधवको इमान्दारी र कडा परिश्रमले जित्यो। उसको असल नियत पुरस्कृत भयो, जसले यो प्रमाणित गर्छ कि साँचो सफलता सधैँ राम्रो कामको जगमा नै खडा हुन्छ।
त्यसो भए यो कथाले हामीलाई कहाँ ल्याएर छोड्छ त? एउटा गहिरो प्रश्नमा। लालचको वास्तविक मूल्य आखिर के हो? जब नाफा कमाउने धुनमा अरूको स्वास्थ्य र जीवनलाई नै दाउमा लगाइन्छ, तब अन्त्यमा त्यसको मूल्य चुकाउने को हुन्छ? सायद त्यही व्यक्ति जसले त्यो जाल बिछ्याएको थियो।